दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री सुशीला कार्कीले प्रमुख राजनैतिक दलका नेताहरूसँग शनिबार बालुवाटारमा छलफल गरेकी छन्। चुनावी सरकार गठन भएपछि प्रधानमन्त्रीको पहलमा शीर्ष नेतृत्वसँग पहिलो पटक छलफल भएको हो। प्रधानमन्त्री कार्कीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालसँग संयुक्त रूपमा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनबारे छलफल गरेकी हुन्। सरकारले निर्वाचनको तयारी गरे पनि विशेष गरी एमाले अध्यक्ष ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले शान्ति सुरक्षा लगायतमा प्रश्न उठाउँदै आएपछि प्रधानमन्त्री कार्कीले शीर्ष तीन नेतासँग छलफल गरेकी हुन्। जेनजी आन्दोलनपछि उत्पन्न राजनीतिक परिस्थितिलाई सहज तुल्याउँदै आगामी निर्वाचनलाई निर्धारित मितिमै सम्पन्न गर्न सरकार लागि परेको छ। फागुन 21 गते हुने निर्वाचनका लागि योग्य मतदाताको संख्या 1,89,03,689 कायम भएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा फागुन 20 गतेसम्म 18 वर्ष उमेर पुगेकाले भोट हाल्न पाउनेछन्। निर्वाचनका लागि 10,967 मतदान स्थल र 23,112 मतदान केन्द्र तोकिएको छ। सबैभन्दा धेरै मतदाता बागमती प्रदेशमा 36,82,310 रहेका छन् भने सबैभन्दा कम कर्णालीमा 10,37,250 रहेका छन्। निर्वाचन आयोगले आवश्यक कागजात पूरा गरेर मात्रै समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची बुझाउन दलहरूलाई आग्रह गरेको छ। आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 28, प्रतिनिधि सभा सदस्य निर्वाचन नियमावली 2074 को नियम 14 तथा प्रतिनिधि सभा समानुपातिक निर्वाचन निर्देशिका 2082 को दफा 13 बमोजिमको विधि प्रक्रिया र आवश्यक प्रमाण कागजात पूरा गरी उम्मेद्वारको बन्द सूची तयार गर्न आग्रह गरेको हो। समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको बन्द सूची पेश गर्न आइतबार र सोमबार 2 दिन समय तोकिएको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले अस्थायी मतदाता नामावलीमा समावेश हुने मतदाताको मापदण्ड निर्धारण गरेको छ। आयोगका अनुसार अन्तिम मतदाता नामावलीमा नाम रहेका नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह तथा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व वा नियन्त्रणमा रहेका संस्थामा कार्यरत कर्मचारी अस्थायी मतदाताको रूपमा रहनेछन्। यस्तै ब्यारेकमा रहेका नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका सदस्य, कारागारमा रहेका थुनुवा तथा कैदी, निर्वाचन कार्यमा खटिने कर्मचारी र सुरक्षाकर्मी लगायत अस्थायी मतदातामा समावेश हुनेछन्। नेपाली काङ्ग्रेसले महाधिवेशनको कार्यतालिका परिमार्जन गर्ने भएको छ। केही दिनदेखि जारी काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यसअघि तोकेको समयमा नै नियमित महाधिवेशनको सुनिश्चितता गर्ने गरी महाधिवेशनको कार्यतालिका परिमार्जन गर्न लागेको हो। शनिबार पार्टी कार्यालय सानेपामा बसेको बैठकमा पनि सदस्यहरूले तोकिएको समयमा नै महाधिवेशन हुने गरी व्यवहारिक कार्यतालिका बनाउनु पर्नेमा जोड दिएका थिए। विशेष महाधिवेशन पक्षधरले शुक्रबार स्मरण पत्र समेत बुझाएर अडान नछाड्ने बताएपछि काङ्ग्रेसमा महाधिवेशनको विवाद पेचिलो बनेको छ। शहरी विकास मन्त्री कुलमान घिसिङले मुलुकको द्रुत विकासका लागि नीतिगत सुधारतर्फ वर्तमान सरकार अघि बढेको बताएका छन्। शनिबार काठमाडौँमा घर निर्माण फाउन्डेसनद्वारा आयोजना घर निर्माण फेस्टमा मन्त्री घिसिङले नेपालमा द्रुत विकास हासिल गर्न वर्तमान ऐन कानुन र प्रक्रियागत झन्झट मुख्य बाधक भएको भन्दै यसलाई सुधार गर्न सरकार अघि बढेको बताएका हुन्। उनले निर्माण व्यवसायका समस्याहरू पनि सरकारले सम्बोधन गर्ने उल्लेख गर्दै नियतवश समयमा नै आयोजना पूरा नगर्ने व्यवसायलाई कारवाही प्रक्रिया अघि बढाइएको जानकारी दिएका छन्। थाइल्यान्ड र कम्बोडिया बीच युद्धविराम सम्झौता भएको छ। दुवै देशले केही हप्तादेखि जारी सीमा सङ्घर्ष रोक्ने र शान्ति स्थापना गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यसअघि गत जुलाईमा दुई देशबीच युद्धविराम भए पनि हालै फेरि द्वन्द्व सुरु भएको थियो। दुई देशबीच गत मे महिनादेखि भएको युद्धमा हालसम्म 40 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ।
र नेपाल विद्यालय खेलकुद महासंघ 13औं किन्डर ओलम्पिक शनिबारदेखि सुरु भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुरु भएको ओलम्पिकमा उपत्यकाका विभिन्न 34 विद्यालयका 1540 विद्यार्थीको सहभागिता रहेको महासंघका महासचिव राजकुमार कार्कीले जानकारी दिए। दशरथ रङ्गशालामै पुस 15 गतेसम्म सञ्चालन हुने दोस्रो चरणको कार्यक्रममा 67 विद्यालयका करिब 1600 विद्यार्थी सहभागी हुने जनाइएको छ। सानै उमेरदेखि बालबालिकालाई खेलकुदप्रति आकर्षित गर्ने उद्देश्यले किन्डर ओलम्पिक आयोजना गरिएको आयोजकले जनाएको छ। दर्शकबिन, यति अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्छ समय नसुच्छ न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप रहने प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.